मैले अब यिनीहरू हाल्नु सायद मैले गरिदिनु।
मौका दियो। यो ठुलो लैजानु अब के लिनुहुन्छ त?
के थोकमा आयो के हो नेताहरू?
तपाईँको के शुभ नाम?
मेरो नाम धनप्रसाद चौलागाई।
धर्मप्रसाद चौरागाई। घर चाहिँ
हजुर, जुम्ला घर जुम्ला सिजा नराकोट, सिजा गाउँपालिका, वडा नम्बर 3।
3। यहाँ के के बेच्न ल्याउनु भएको छ?
म यस्तै घरको जडीबुटी पाखनबेत, त्यसै पोक चाल्नु, हिङ, शिलाजित, औँठीहरू, त्यसै घरको दैलोमा राख्ने सूर्यनारायणको त्यो कवच है, त्यसै ल्याएको छौँ। यसै घुम्न टाइम पास गरौँ। जाडो महिनामा आज जाडो हुन्छ जुम्लामा, आज यतै जाडो 2 महिना लस गऱ्यो, टाइम पास गऱ्यो, पछि घरमा गयो है, त्यही हेर्नु।
अनि के छ उहाँ जान परिवार कति छन् त होला नि त?
जान परिवार 4वटा छौँ, दुईवटा छोरी, एउटा बुढी, एउटा छोरा, एउटा भान्जो।
हो नि? ए के हो जुम्लीहरूको सङ्ख्या कम हुन्छ कि हो?
घरमा त अलि सङ्ख्या बढी छ हेर्नुहोस्।
छ?
सङ्ख्या तराई पनि छन्, जुम्ला छन्, पर लम्की मुढा पनि छन्, टिकापुर छन्, सुर्खेत कोलपुरमा पनि छन् है, अलिक छेपछेपी छन् जुम्लीहरू।
के दुई तिनवटा त बिहा गर्नुभएको छैन?
होइन एउटै हजुर, एउटाले दिनु त काल छ, दुई घाँटी लिले हाड भने के गर्नु, दुईवटा गरेर के गर्नु।
ए
पहिला पहिला भयो नि थियो, अब त्यो जमानामा छैन अहिले। कानुन पनि एउटा भन्ने दुईवटा गर्ने कानुन छैन अहिले, एउटै हो।
अब तपाईँहरू त टन्न पैसा कमाउनुहुन्छ, के भयो दुई तिनवटा राखेर कोहीलाई नेपाल हुन्छ, कोहीलाई कोहलपुर, कोहीलाई सुर्खेत राख्यौँ के भयो र?
होइन, त्यसो कमाइ हुनु पऱ्यो नि। अहिले त्यस्तो छ कहाँ छ र व्यापार छैन, टुप्पी आयो व्यापार कहीँ छैन, छैन अहिले।
ए व्यापार अहिले छैन, पहिले थियो नि अलि।
अहिले दाल भात खानाको बाटो मात्रै छ, बेलुका दाल भात दिउँसो जाँड भात भन्छन् कसैले।
अनि आज कति व्यापार गर्नुभयो त
हजुर छैन होला, त्यही 400-500 600-700 रुपियाँ जम्मा भयो होला।
आज नि?
हजुर
अनि 600-700 दिनको, अनि खानु पनि त पर्ला नि दिनको।
पऱ्यो, बेलुका दाल भात खानु पऱ्यो, कहिलेकाहीँ चिया खानु पऱ्यो बिहान बेलुका, त्यही होटलमा बस्नुपर्छ। 400-500 500 रुपियाँ कोठा भाडा लिइहाल्छ नि।
लिइहाल्छ। तपाईँहरू त यसो
हजुर दुईवटा बिहा के गर्नु, आँखा छिरेको बुढ्यो, अब के दुईवटा बिहा गर्ने अरू भनौँ।
हिङ सिङ बेच्न ल्याउनु भएको छ, हिङले के के काम गर्छ यो भनिदिनुहोस् त।
हजुर हिङले दाल झार्ने, एक घर सौका लगाउने 10 घर बाहिर आउँछ है, गेस्टीलाई हजम हुन्छ, खानालाई हजम हुन्छ, दालमा हाल्नुहोस्, तरकारीमा हाल्नुहोस्, शरीरलाई फाइदा गर्छ, खाना हजम हुन्छ। हजुरको तपाईँको जिब्रोको स्वाद अर्को अर्को नाकको स्वाद हुन्छ हिङ। यो
औँठी के के औँठी छ अरे?
औँठी राशिको औँठी तपाईँको मेषदेखि लिएर मीन राशिसम्म राशिका पञ्च नौ ग्रहका 12 राशिका धातुको औँठी, सुनभन्दा कम छैन, हराया डर छैन भन्ने, कम छैन हराया डर छैन।
राशिका। सुनभन्दा कम छैन, हरायो डर छैन।
हजुर त्यस्तो काला घोडाको नाल ग्रहको काल, 9 ग्रहको औँठी, पञ्च 12 राशि 9 ग्रह, राहु केतु मङ्गल आदित्य बुध ग्रहको लागि 9 ग्रहको औँठी छ।
अर्को के काल छैन भएको थियो नि? पुरै ग्रहको पनि नाम आउँछ हो नि?
आउँछ आउँछ, 12 राशि हुन्छ, 9 ग्रह हुन्छन्।
ए 9 ग्रह 12 राशि।
हजुर त्यस्तै।
अनि यो तपाईँहरूले भन्दाखेरि राम्रो मिठो बोली गरेर व्यापार गर्नुहुन्छ होइन?
हजुर हजुर
अनि के छ, किन्छन् कि किन्दैनन् त?
किन्छु किन्छु, कसले किन्छु, कसले टाइम पास गर्छ, कसले गफ गरिन्छ, हिँडिन्छ, त्यही हो।
किन्छ? गाली साली गर्छन् गर्दैनन्?
गाली कसैले फटाहरूले खाँदैन, कोही सन्तरामा खाएको मान्छेले त्यो दारूहरू खाने गर्ला, तर मान्छे मानव हो, मान्छेको एउटा जन्म हो, कसै त्यसले गाली गर्दैन। आउँ बाजे बसौँ गफ गरौँ, नलिए पनि गफ गरेर जाउँ भन्छन्। कसैले गाली गरेर कोही त खाने होला, भेटिएला कुनै कुन ठाउँमा हुन्छ।
तपाईँले त खानुहुन्न नि, कोही कोहीले त खान्छ नि त।
म त खाइनँ हजुर, कोही खान्छन्, कोही दिनको बाउ रातको डाउन हुने हुन्छ, म त्यस्तो छैन हजुर,
दिनको बाहुन रातको डाउन।
डाउन त्यस्तो कुरो छैन।
तपाईँ बाहुन नि?
म चोलाई बाहुन हजुर, भारद्वाज गोत्र।
चौलागाई बाहुन। तपाईँहरू त्यहाँ जुम्लातिर जडीबुटी खुब पाइन्छ।
हजुर 518,000 जडीबुटी छ। अब भएर के गर्नु, एक चेकोमा त्यही छ, शिलाजी, पाँचौले, हाते भिते चिराइतो कर्टुको सबै त्यही छ, हरेक चिज छ जडीबुटी।
18।
त अहिले सरकारले अहिले त ठिक छ, 1-2 महिनापछि 1-2 वर्षपछि हामीले ल्याउनु कर तिर्नुपर्छ होला, अहिले ल्याउनु मिल्दैन। त्यस्ता जडीबुटी एक गाउँबाट एक गाउँपालिकाबाट अर्को गाउँपालिका लिनु मिल्दैन। अहिले त्यस्तो देहरको तेल ल्याउनु मिल्दैन।
दियारको तेल छैन? किन?
देहरको तेल त्यो के भने जङ्गलको रक्षण हो, त्यो काटेर नर्स गर्नु मिल्दैन। त्यो एक चेकोमा ती देहरको तेल, चिराइतो, श्रीखण्ड भन्छ त्यो अलि मना छ, त्यो ल्याउनु मिल्दैन।
ल्याउनु मिल्दैन
हजुर टिमुर पनि ल्याउनु मिल्दैन, त्यति आरएसए छैन, आरएसए चेक हुन्छ, त्यो ल्याउनु मिल्दैन,
हो। अनि यो पाँच औले यिनी फेरि कसरी ल्याउनुहुन्छ त?
ल्याउँदैन, त्यो डर लाग्दो चिज हो। त्यसै हामीले ल्याएको अहिले म यो हिङ छ मसँग भएको, शिलाजी भयो, शिलाजी पनि सकियो खानाको लागि एक तोला मात्रै आफूलाई बिहान बिहान खाने खाइन्छ।
अनि यिनीहरू त ल्याउनु भयो त? खानुहुन्छ। शिलाजी खाएपछि के के हुन्छ?
गाँठाकोमा दुखेको, जिउ दुखेको, ढाड दुखेको जाति हुन्छ। अब दिनभरि 10-12 किलोमिटर घुम्नुपर्छ, जिउ दुख्छ, कहिलेकाहीँ खानुपर्छ बिहान बिहान दुधमा हालेर, कहिलेकाहीँ चिया दुध नपाइएको खण्डमा चियामा हालेर खाने, कहिले पानीमा खाने, शरीरलाई टाढाकोमा दुखेको लागि जाति हुन्छ। यो आयोडिन मिक्सेको नुन अहिले हामी तराईको खाइरहेको छौँ। पहिला हामी चाइनाको नुन खान्थ्यौँ, 2 चामल दिने एक नुन दिन्थ्यो चाइनाको।
चाय लाग्नु।
चाइना अहिले यो हुन्थ्यो नि आयोडिन मिसेको नुन, अहिले हामी 9 रुपियाँ पोको पाइरहेको छ दुर्गम ठाउँमा।
आज कहाँ हुन्छ त बास अब?
अहिले हाम्रो आज बास पर गडुवा बजारमा त्यो 3 जना छौँ साथी, उता गाउँतिर डुलिएको छ।
ए को को हुनुहुन्छ, कतिजना हुनुहुन्छ? अरू कहाँ कहाँ जानुभयो त? हो।
हजुर
अनि के छ, दिनभरि व्यापार गर्ने, साँझ बराबर बाँड्ने त हुन्न?
होइन होइन, थैली आफ्नो दोस्ती पक्का, कमाइ आफ्नो दोस्ती पक्का।
ए थैली आफ्नो।
सुनचरी पनि लिएर हिँड्नुहुन्छ हिँड्नु के पनि सक्छ।
हजुर, कहाँ सुनचरी हिँडाल्नु होला होइन तपाईँले त?
सुनचरी पनि लिएर हिँड्नुहुन्छ हिँड्नुहुन्न
त्यो कहाँ
कहीँ यसो गाउँघरमा जाँदा मलाई लैजाऊ भन्ने कोही पाइन्छ नि पाइँदैन?
त्यस्तो छैन हजुर, त्यस्तो
पाइयो होला नि कोही त।
पहिले पहिले पाइयो होला।
त्यस्तो लैजाऊ भन्ने भेटिनु हजुर।
ए यस्तो हुन्छ नि कोहीले?
अब आइमाईले त्यसो मैले लैजाऊ भन्ने त कुरो छाडेको पऱ्यो, बल्ल छैन। पहिले पहिला जुम्ली कमाइ गर्दछन्, लिनुहुन्छ कि बाजे लैजाऊ पहिला भन्थे, अब छैन।
जुम्ली त जति मैलो हुन्छ उति पैसा हुन्छ अरे त।
पहिला पहिला गऱ्यो होला, कहिले एकजना टालो हाल्यो, औ टालो, उता पैसा लुका, उता पैसा लुका, अहिले चाहिँ त्यस्तो छैन क्या।
छैन छैन।
अहिले आइएमई हाल्यो ठक्क 2000 कमायो ब्याङ्कमा, 1000 कमायो ब्याङ्कमा, अहिले केही छैन।
अहिले तपाईँको छोराहरू काठमाडौँ पर्छ त?
ए हजुर
सबै जुम्लीले त छोराछोरी काठमाडौँ पढाउने, आफू यो व्यापार गर्ने।
त्यही हो, त्यही दादा र भैया सबसे बढाएर न पैसा भएपछि कोही काठमाडौँ पढाउने, कोही जुम्लामा पढाउने, कोही सुर्खेत पढाउने, कोही कोलपुर पढाउने, त्यही पैसै ढाबामाहरू पैसा छैन के गर्ने।
कोलपुर पढाउने पैसा। तपाईँले त टन्न कमाउनुहुन्छ, त्यही भएर काठमाडौँ पढाउनुहुन्छ होइन?
घरमा छ धान बेच्छु, मकै बेच्छु,
ए बेच्नुहुन्छ? कति छ खेतबारी?
छ र अब अलिकति खाने अन्त बेच्ने छ।
ए
त्यही हामी यहाँ बिगा भनिन्छ, उता हाम्रो मुरी भनिन्छ छ होला रोपनी हाम्रो 6 रोपनी,
कति रोपनी?
छ रोपनी
6 रोपनी, 6 रोपनी, एक रोपनीमा हामी भात घरको परिवारको पुग्छ।
पानी लाग्छ जुम्लामा।
पुग्छ।
4 रोपनीको त्यो बच्चाहरूले बेचेर बच्चाहरूले पढाउने, त्यही त। सिमीहरू फल्छ, स्याउहरू हुन्छ,
स्याउ तपाईँको स्याउको बगैँचा छ?
छ होला,
छ होला भन्नुहुन्छ, छ कि नै त्यो भन्नु पऱ्यो नि।
छ छ छ छ
उहाँ चाहिँ यहाँ व्यापार हुनुहोस्, उहाँ घरको थाहा छैन नि, छ कि
हो।
छ
छैन के काटो फाल्दैन कि।
जुम्लामा धेरैको त स्याउ खेती छैन भन्छ नि त।
छ। कसैको छैन, कसैको छ। कसले मिहिनेत गरेको छ, पानी मल जल हाल्ने मान्छेको छ। ए घुम्ने बाहिर बाहिर डुल्नेको के हुन्छ,
तपाईँको त्यो आफ्नो खाने मात्र होला, बेच्ने छैन?
बेच पनि बेच्छौँ हजुर, 50-60 हजारको स्याउ बेचिन्छ
बेच्नुहुन्छ?
कति फलाउनुहुन्छ त उहाँले?
हजुर।
तिमी कति फलाउनुहुन्छ?
हुन्छ, 8-10 क्विन्टल हुन्छ सिमी।
सेमी कहाँ बेच्नुहुन्छ त?
नेपालको सुर्खेत उही जान्छन् ग्राहकहरू, घरमै बेच्नु जानु पर्दैन, गाडीमा हालेर घर घरमा आज लैजाऊ भन्नु मिल्नु पर्दैन, घरमै क्विन्टल 20 किलो 50 किलो घरमै लिएर जान्छ।
हुनै जान्छन्।
सिँचाइ त टन्नै हुन्छ होला होइन?
सिँचाइ छ, हिमा नदी, तिला नदी, तिला नदी, हिमा नदी सिँचाइ हुन्छ। स्याउहरू धानमा मार्सी धान भयो।
जुम्लाको मासी धान भने त गीत गाउँछ नि।
धान
हजुर अस्ति उ गरेको थिएँ नि, प्रचण्डजी र केपीजी गएर मुगुमा भात खाएको थिएँ नि जुम्लाको अर्को अर्ग्यानिक चामलको भात। अहिले त्यो छेउछेउ अहिले जुम्लामा 100 रुपियाँ किलो धान हालेर ल्याएको छन् काठमाडौँ बेच्नको लागि। त्यस्तो अहिले जुम्लाको चामल मार्सी धान लोकल।
कुइन्टल कति?
मासी धान त खुब चल्यो नि एकछिन नेताहरूको लागि चल्यो नि।
ल ल चल्यो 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 चल्यो
जुम्लामा त चल्दैन तर नेताहरूको लागि खुब चल्यो।
चल्यो
मार्सी धानको भात भन्ने त खुब चल्यो।
चल्यो।
कति रुपियाँ किलो छ?
अहिले धान 100 रुपियाँ किलो, 100 रुपियाँ पाथी, किलो नभने पाथी, पाथी
100 पाथी।
धान पाथी
2 किलोको पाथी, पाथी 4 महिना पाथी
2 किलोको पाथी, 4 मानाको पाथी,
चार माने पाथी हुन्छ, चार माने र आठ माने हुन्छ।
हुन्छ। 8 महिनाको पाथी हुन्छ त्यो। अहिले 8 महिना त माथि लुकाइहाले, लुकाइहाले त्यो पहिले पहिले थियो, अहिले मान्छे खानेहरू कमाउने धेरै छन्
लुगाले।
त्यो पाथी जेठी।
त, त्यही कारण
छ रोपनीमा कति कुइन्टल धान आउँछ?
हुन्छ। अहिले कोरियन भाषा तयार गर्दैछ हजुर, त्यस्तै गरौँ कि भनेको छ।
ए कोरियातिर पठाउनु छोरालाई।
अब केही पढेर केही प्रगति छैन, कहाँ विदेश गएर कमाउँछु भन्छ। अब 11-12 कटा काम छैन बुवा, अब 14 महिना केही 2-4 वर्ष फेरि अझ लस हुन्छ, जाँदा कोरिया गएपछि झ्याप्प हुन सक्छ। जहाँ पाए जागिर खाएको पैसै हो,